नेपाली कङ्ग्रेस भन्दाखेरि अगाडिको नेपाली चाहिँ हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस हो, गैर नेपाली काङ्ग्रेस हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो अराष्ट्रिय परतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसको नामै यही हो, अराष्ट्रिय परतन्त्र पार्टी।
लोकतन्त्र होइन
स्वर्णिम वाग्ले भन्ने मान्छे, यिनी एमसिसीका यी डिजाइन पनि के के गर्ने मान्छे, यिनले इङ्ग्लिस बुझेनन्। स्वर्णिम वाग्लेले बोलेको सुन्नुभयो?
भन्छ नि मान्छेले,
सुन्नुभयो? सुन्नुभयो? मलाई जहाँसम्म लाग्छ नसुन्ने कोही पनि छैन अहिले।
सुनियो।
अब
इन्डियाको एकाधिकारलाई हामीले नेपाली
इन्डियाको प्रभुता स्वीकार गर्नुपर्छ भनेर उहाँकै मुखले बोले हो नि। मलाई त यो कुरा 10 वर्ष अगाडि नै थाहा थियो र मलाई चाहिँ केही अचम्म छैन। यिनीहरू विदेशीका मानसपुत्रै हुन्, यिनी विदेशीका एजेन्टै हुन्, यिनले गर्ने यही हो, मलाई पहिलेदेखि थाहा थियो, म त्यति आश्चर्यचकित छैन। देश विदेशीलाई बुझाउनुपर्छ भनेर भन्नेलाई नि मृत्युदण्ड हुनुपर्छ। रविजीको बारेमा उति बेलैको त्यो जनतासँग प्रधानमन्त्रीको 6 मिनटको कार्यक्रम आफैमा विदेशी एजेन्ट हो भन्ने कुराको प्रमाण हो र मान्छे नै विदेशी हो होइन, त्यो अहिले पछाडि नवनागरिक हो, एउटा आर्जु राणा जस्तो हो, अर्को तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डको चाहिँ प्रमुख मध्येको होइन। हामीले अदालतमा चाहिँ बहस गरेर चाहिँ अभियोग पत्र दायर गर्न भन्दाखेरि अदालतले नमानेर जोगाइदिएको होइन।
होइन।
मुकुल ढकाल पनि ठिक होइन नि, मुकुल ढकाल यो व्यवस्थाको पक्षधर हो। मुकुल ढकाल यही शोषक सामन्तहरूको हालीमुहाली हुने संसदीय व्यवस्थाकै एउटा मान्छे हो, जनताको मान्छे होइन नि। मुकुल ढकाल पनि विदेशीकै मान्छे हो।
एकदम छोटो कुराकानी गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदायो नि अहिले यो अहिलेसम्म आउँदाखेरि त्यतिकै विवादहरू पनि छ। अब नेपालको राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप छ्यापछ्याप्ती छ। एउटा सामान्य कर्मचारी पनि सरुवा बढुवा गर्नुपर्दाखेरि विदेशीको ग्रिन सिग्नल चाहिन्छ भनिन्थ्यो। प्रधानमन्त्रीको त कुरै नगरौँ, सरकार ढाल्ने बनाउने सबै विदेशी चलखेल हो भनेर आम नागरिक, विश्लेषक यहाँ जस्तो व्यक्तिहरूले मात्र होइन कि नेताहरू आफै पनि आरोप प्रत्यारोप लगाउँथे। अब लास्ट टाइम प्रचण्डले रोस्टममा गएर सम्बोधन गर्दा पनि त्यही कुराकानी गरे, तपाईँहरू मिलेको होइन, तपाईँहरूलाई अरूले नै मिलाइदिएको हो भन्ने कुरा पनि गरे। अब तपाईँहरूले अरूकै सेवा गर्नुपर्नेवाला छ नि भन भन्ने। अब स्वागत नेपाल जसले सबैभन्दा रवि लामिछानेको कसैले कटाक्ष गरो, निर्मम उनको विश्लेषण गर्ने व्यक्ति कोही थियो भने स्वागत नेपाल, जसले आम निर्वाचनमा धेरै मान्छेको शुभचिन्तकहरू चाहिँ रवि लामिछानेसँग मिलेर आम निर्वाचनमा होमिनुपर्छ, तपाईँको विजय सुनिश्चित छ भन्दा भन्दै पनि यहाँले त्यो कुरालाई थाती राखेर, त्यो कुरालाई सुनेर पनि नसुने जस्तो गरेर एक्लै लड्नुभयो, जितको नजिक पुग्नुभयो, हार्नुभयो। कतिपय मान्छेले पछाडि पनि चुनाव पछाडि पनि स्वागत नेपालले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेको भए चुनाव जित्ने निश्चित थियो, तर यहाँले त्यो सम्भावनालाई 0% पनि छ भन्ने त्यो जनताहरूमा त्यो फिल गराउनु भएन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई तत्कालीन उनका महामन्त्री मुकुल ढकालले गम्भीर आरोप लगाए। पुराना दलका नेताहरूलाई लेन्डुपे भनेर मान्छेहरूले सम्बोधन गर्थे, त्यो कटाक्ष गर्थे, आरोप लगाउँथे। उपसभापति स्वर्णिम वाग्ले र सभापति रवि लामिछानेलाई माथि उनले राष्ट्रियताको विषय जोडेर गम्भीर आरोप लगाए। यहाँले सुन्नुभयो कति के भन्न खोज्या हुन् उनले भनेको कुराहरूमाथि कतिको सत्यता जस्तो लाग्छ? यहाँ आफैले पनि यहाँकै शब्दमा भन्नुपर्दा रवि लामिछाने विदेशी एजेन्ट नै हुन् भनेर बारम्बार क्लेम गरिराख्नुहुन्थ्यो, दाबी गरिराख्नुहुन्थ्यो। अहिले महामन्त्री मुकुल ढकालकै बोलीबाट यो आयो। यहाँ यो विषयमा यहाँको भनाइ के हो?
अब पहिलो कुरा चाहिँ अघि जसरी मैले नेपाली कङ्ग्रेस भन्दाखेरि अगाडिको नेपाली चाहिँ हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस हो, गैर नेपाली काङ्ग्रेस हो भने जस्तै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि यो पार्टीको पनि नाम नेपाली कङ्ग्रेस जसरी होइन, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो अराष्ट्रिय परतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसको नामै यही हो, अराष्ट्रिय परतन्त्र पार्टी।
लोकतन्त्र होइन।
राष्ट्रिय स्वतन्त्र होइन कि अराष्ट्रिय परतन्त्र पार्टी हो। यो अहिले मान्छेलाई अचम्म लाग्यो मुकुल ढकालज्यूको कुरा सुनेर, तर मैले यो कुरा झन्डै 10 वर्ष अगाडि भनेको छु। उहाँले पत्रकारिता गर्दाखेरि पनि मैले भनेको छु यो विदेशी एजेन्टै हो र मैले नेपाली सेना अन्त्य गर्ने, नेपालको सार्वभौमिकता अन्त्य गर्ने र विदेशीलाई बुझाउने खेल अन्तर्गत आएको मान्छे हो भन्ने कुरो मैले अहिले होइन। तपाईँ एकचोटि अरनीको टिभी भनेर हेर्नुहोस्, त्यो टिभी पनि 10-12 वर्ष पुरानो हो होइन, पहिला तपाईँको बनेपाबाट चाहिँ चल्थ्यो, अहिले पनि चलिरहेछ। त्यसमा एउटा अन्तर्वार्ता छ, अहिले पनि गुगलमा गएर हेर्नुहोस्, नेपालको सेना अन्त्य गर्ने योजनामा केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री भएपछि उनी कोस्टारिकाको संयुक्त राष्ट्र सङ्घीय महाभेलाको कार्यक्रम 2 दिन छोट्याएर कोस्टारिका गएर त्यहाँ 1939 देखि सुरु भएको गृहयुद्ध अन्त्य पश्चात त्यहाँको सेनालाई विदेशी चङ्गुलमा परेर डिजल्भ कसरी गरियो भन्ने ट्युसन पढ्न जानुभयो। उहाँले नेपालको सेना पनि कसरी डिजल्भ गर्न सकिन्छ त्यही मोडालिटीमा के अब it's related to Rabi Lamichhane, म आउँदैछु।
तपाईँ केपी शर्माले कुरा गर्नुभयो कि A
उहाँ त्यसरी गएर जुन ट्युसन पढ्नुभयो त्यो ट्युसन पढेपछि ठ्याक्कै यसो यसो गरेर सेना अन्त्य गऱ्यो भने नेपाललाई राम्रो हुन्छ भन्ने 6 मिनटको रिपोर्ट रवि लामिछानेले बनाएर आफ्नो जनतासँग प्रधानमन्त्री के सिधा कुरा भन्ने कार्यक्रममा उहाँले राख्नु भएको छ। मैले त्यो इन्टरभ्यूमा बताएको छु, यति मिनटदेखि यति मिनटको बिचमा उहाँले 6 मिनट त्यो रिपोर्ट बजाउनु भएको छ, बनाउनु भएको छ। जबकि उहाँको प्रोग्रामको मोडालिटी नै त्यस्तो रिपोर्ट हो, अन्त्य गर्नु जायज छ, ठिक छ, गर्नुपर्छ भनेर मैले त्यो बेलै बोलेको छु यो बारेमा।
सेनाको विषयमा
अहिले पनि युट्युबमा इन्टरभ्यू छ। म त्यति बेला उहाँ राजनीतिमा आउने छेक छँदै थिएन। म सानो सानो कुरालाई एकदम माइन्युटली हेर्ने मान्छे हो र यो पछि प्रमाणित हुँदै आएर मैले भनेको थिएँ, स्वर्णिम वाग्ले भन्ने मान्छे, यिनी एमसिसीका यी डिजाइन पनि के के गर्ने मान्छे, यिनले इङ्ग्लिस बुझेनन्। त्यो नबुझेको भएको हुनाले मैले जे भन्दै थिएँ
इङ्ग्लिस नबुझे हो र स्वर्णिम वाग्लेले इङ्ग्लिस जान्दैनन् र सर?
कसले बुझ्यो भन्ने कुरो त अहिले प्रमाणित गर्छु नि। हामीले के भनेका थियौँ भने हामी चाहिँ करार कानुन हो त्यो, करार हो त्यो, होइन? त्यो कन्ट्र्याक्टको इन्टरप्रिटेसन भन्ने कुरा त्यो जोसिल कुरामा जुम्रामा पिएचडी गर्ने मान्छेले बुझ्दैनन् त्यो भाषा, त्यो कानुन पढ्नेले मात्रै बुझ्छ। हामीले के भनेका थियौँ भने नेपालमा विदेशी एजेन्टहरूलाई एमसिसी मार्फत मासिक रूपमा पैसा खुवाइनेछ, यो खुवाएको पैसा नेपालको कानुन मान्न यिनीहरू बाध्य हुने छैनौँ भन्ने दाबी गर्ने आधार छ त्यहाँ। त्यसैले यो पैसा कहाँ खर्च गऱ्यौँ भन्ने कुरो यिनीहरूले महालेखा परीक्षकलाई दिने छैनन् र त्यो ठाउँ खाली यिनीहरूले बुझाउँछन्। हामीले यो भनेका थियौँ, त्यस्तो होइन, यिनीहरूले बुझेनन् भनेर उहाँ भन्नुहुन्थ्यो। अस्तिको पटक महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको हेर्नुभयो, त्यसमा हामीले जे भनेका थियौँ त्यही गर्यो। बिचमा समाचार सुन्नुभयो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर जवाफ दियो भन्ने त सुन्नुभयो होइन? हो, उनीहरूले जब नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर जवाफ दिएपछि अनि महालेखा परीक्षकको प्रतिवेदनमा खाली ठाउँ राखेर बुझाइयो, हामीले भनेको प्रमाणित भयो। अब अघि भन्दै हुनुहुन्थ्यो यसरी चुनाव लडेको भए स्वागत नेपालले जित्थ्यो, ऊ सांसद हुन्थ्यो भनेर। अहिले पनि यो देशको सांसद चाहिँ म हो। तपाईँले यत्तिको बोल्न सक्ने र काम गरेर भन्ने मान्छे देख्नु भएको छ। अहिले पनि मलाई मतदान गर्ने चाहिँ प्रत्यक्ष त लगभग 26,753 प्लस अरू तपाईँको 11% जति मेरो चाहिँ बदर भएको भोट होइन, स्वागत नेपालको खुकुरी भन्दै सिङ्गल खुकुरीमा हालेको, डबल खुकुरीमा नआएको लगायतका त्यहाँका 30,000 भन्दा बढी मतदातालाई पहिलो चरणमा भन्न चाहन्छु, तपाईँले जिताएर पठाएको देवराज घिमिरेले कति देशघाती काम गर्नुभयो संसदमा आएर। अहिले यो देशमा विदेशी राष्ट्रगान बज्ने स्कुल खोल्न उहाँले खुला गरेर एउटा शिक्षा विधेयक पास गर्नुभयो संसदबाट। पहिला के थियो, नेपाल स्थित अरू देशका दूतावासमा रहेका राजदूतका छोराछोरीले पढ्न एउटा मात्रै बढीमा विद्यालय खोल्न दिने, उनकै राष्ट्रगान बजाउने, उनकै कोर्स पढाउने विद्यालय खोल्न दिन्थ्यो। अहिले जति पनि खोल्न दिने त्यो एउटा मात्रै भन्नेलाई डिलिट गरेर उहाँहरूले पास गर्नुभएको छ। हामीले यिनीहरूले ल्याएको तपाईँको विषादीयुक्त फलफुल इत्यादिलाई हामीले चाहिँ रोकिदिएका छौँ। सांसद म कि उहाँ? यिनीहरूले शब्दकोशबाट हटाएको ओमलाई अदालतबाट हामीले खारेज गराएर फेरि पुनर्स्थापित गराएका छौँ। सांसद म कि उहाँ? म भनेको हामी है, हाम्रो टिमै थियो नि फेरि लड्ने देशैभरि वकिलहरूको। ऊ त्रिलोकबहादुर चन्दज्यूको हामीले चाहिँ नेतृत्वमा, उहाँ पनि अधिवक्ता नै हो, चुनावै लड्नु भएको थियो। यी सांसदहरूले 6-6 करोड रुपियाँ तपाईँ र मैले चाहिँ कर तिरेको रकमबाट लुटेर लिन्थे नि, यसलाई हामीले अदालतबाट अन्तरिम आदेश गरेर रोकिदियौँ। जनताको पैसा 42 अर्ब रुपियाँ पहिलो चरणमा रोकियो। अस्ति तपाईँको चाहिँ भूकम्प पीडितहरूलाई त्यसैबाट राहत दियो। त्यो अहिलेका सांसद, जितेका सांसदले दिएको कि हामीले दिएको?
यहाँको भूमिकामा त कसैले प्रश्न गर्ने अथवा असन्तुष्टि जनाउने कुरै भएन,
अब मैले भन्दैछु, नो म I'm coming to the point. मलाई त्यहाँ के भन्नुभएको थियो भने स्वागत नेपालले यसरी उनीहरूसँग मिलेर जितेको भए, उठेको भए जित्ने थियो भन्दा भन्दै पनि वास्तव
त्यो त आम सर्वसाधारणको कुराहरू भयो। सर जस्तो नि अहिले जुन मुकुल ढकालले जे आरोप लगाए नि रवि लामिछानेले चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भने भारतको लागि जे पनि गर्न म तयार छु, तपाईँले राम्रो सम्बन्ध विस्तार गर्नुहोस् भन्ने आरोप लगा एउटा त्यो कुरा लगाए।
हो। म आउँदैछु फेरि, ओ अघिको अब आउँदैछु त्यसमा,
अनि उपसभापति माथि चाहिँ भारतले नेपाललाई सिक्किमीकरण अथवा भुटानीकरण गर्छ, त्यसमा हामीले स्वीकार्नुपर्छ अथवा त्यो गरे पनि हामी तयार हुनुपर्छ भन्ने जे आरोप लगाए नि त्यसमा कति सत्यता छ जस्तो लाग्छ?
हो अब आउँदैछु, अब आउँदैछु।
अथवा उनलाई पार्टीबाट निष्कासन गर्दा उनी पार्टीबाट बाहिरिनु पर्दाखेरिको कुण्ठा हो कि कोही मान्छेलाई सिधाउनु पर्यो भने चाहिँ के उनको व्यक्तिगत निजी जीवनमा जानुपर्छ कि त उनको राष्ट्रियतामा प्रश्न उठाउनुपर्छ भन्छन् क्या। मुकुल ढकालले त्यो अस्त्र प्रयोग गर भन्छन् नि मान्छेले।
होइन, स्वर्णिम वाग्लेले बोलेको सुन्नुभयो? सुन्नुभयो? मलाई जहाँसम्म लाग्छ नसुन्ने कोही पनि छैन अहिले।
सुनियो,
अब
इन्डियाको एकाधिकारलाई हामीले नेपालले
इन्डियाको प्रभुता स्वीकार गर्नुपर्छ भनेर उहाँकै मुखले बोले हो नि, अनि मुकुल ढकालले बोल्नुपर्छ। अब मैले भनेको के भने नि, अरू मान्छेलाई अहिले मुकुल ढकालले बोलेको सुन्दाखेरि अचम्म लाग्यो। मलाई त यो कुरा 10 वर्ष अगाडि नै थाहा थियो र मलाई चाहिँ केही अचम्म छैन। यिनीहरू विदेशीका मानसपुत्रै हुन्, यिनी विदेशीका एजेन्टै हुन्, यिनले गर्ने यही हो, मलाई पहिलेदेखि थाहा थियो, म त्यति आश्चर्यचकित छैन। तर जनताले कहिले बुझ्छन् भन्ने मात्रै म प्रतीक्षामा थिएँ। अब बोलेको उहाँकै मुखले हो। एक अघि भनेको कोस्टारिकाको उदाहरण दिएर तपाईँको नेपालको सेना अन्त्य गर्ने बारेमा केपी ओलीले चालेको कदम जुन थियो त्यसलाई समर्थन गर्नका लागि रवि लामिछानेले बनाएको त्यो बेलाको सञ्चारकर्मी हुँदैखेरिको,
त्यो सेनाको विषयमा त स्वर्णिम वाग्लेले पनि बोले नि इभन।
त्यही त स्वर्णिम वाग्लेले बोले, त्यही त अनि उनीहरूको कुरा मिलेर एउटै पार्टीमा गए त। यसो भएको हुनाले यिनीहरू 100% एमसिसीको समर्थक हुँदै हो। अब तपाईँले यसबाट छुट्याएर हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा केही फरक छ? यिनीहरूको नमिलेको केमा छ? मिलिजुली बाँडेर खाने कुरामा पुरै मिलिजुली छ र देशघाती सन्धि सम्झौता र ऐनहरू सबैमा यिनीहरूको एकमत छ। अनि नमिलेको चाहिँ कहाँ देख्नु भएको छ? यसो भएको हुनाले कहीँ कतै पनि अहिले एउटा बोलेको कुराले मात्रै होइन, तत्त्वबोध गरेर मान्छेले हेर्न सक्यो भने प्रष्ट छ।
तर सर मान्छेले पत्याइदिने कसरी क्या? त्यो मुकुल ढकालले जे आरोप लगाए उनीसँग प्रमाण केही छैन, डिटेक्टर टेस्ट गर्न चाहिँ तयार छन् रे, सत्य बोलेको कि असत्य बोलेको आदि इत्यादि कुरा त गरेका छन्, तर थप प्रमाण पनि त चाहियो होला नि होइन?
आरोप होइन, नो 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 होइन, स्वर्णिम वाग्लेजीले बोलेको भिडियोभन्दा अर्को प्रमाण के चाहिने? अस्ति एउटा कार्टुन देखाएको थिएँ, नागरिकता देखाउने, नागरिकता प्रमाण हो भनेर आफै भन्दै गरेको, सही प्रमाण हो भनेर भनेपछि प्रमाण चाहिँ के देखाउने? यस्तो अभिव्यक्ति दिनेलाई त मृत्युदण्ड हुनुपर्छ। देश विदेशीलाई बुझाउनुपर्छ भनेर भन्नेलाई नै मृत्युदण्ड हुनुपर्छ। म मृत्युदण्डको पक्षमा छु। देशको कानुन कमजोर भएको हुनाले यो देशमा यसरी जेसुकै बोलेको हुन्छ।
कि डाक्टर के अरे स्वागत सर, अर्को एङ्गलबाट पनि हेर्ने कि मुकुल ढकालमाथि जे रासोपाले एक्सन लियो, उनलाई 7 दिनको पहिला निलम्बन गरेको थियो, पछि 35 दिनसम्मको लागि कारवाही गरियो, पछि पुरा बेरनी आदि इत्यादि थियो उनीहरूको पार्टीको सेवा सुविधा त्यो पनि लिएनन्, साधारण सदस्यबाट पनि अहिले
सुन्नु न, मुकुल ढकालको कुरै नगरौँ न। मुकुल ढकाल यो संविधानको विरुद्धमा हो? मुकुल ढकाल मृत्युदण्डको पक्षमा हो? मुकुल ढकाल एमसिसीको विरुद्धमा हो? मुकुल ढकाल अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा हो? मुकुल ढकाल सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा हो? के हो? मुकुल ढकाल सकाल म कोही पनि चिन्दैन।
त्यही त पटक पटकको घरि पत्रकार सम्मेलनमा कोही
मुख्य कुरा के हो भने यो संविधानको विरुद्धमा हो कि होइन, संसदीय व्यवस्थाको विरुद्धमा हो कि होइन? होइन भने उहाँहरूको हिसाब किताब के के नमिले पनि कहिलेकाहीँ त्यो बिग्रेको घडीले पनि दुईचोटि चाहिँ 24 घन्टामा सही समय दिन्छ भने जस्तो उहाँले भनेको कुरा प्रमाणित छ, त्यो स्थापित छ, त्यो तथ्य हो, त्यो सत्य हो, किनकि स्वर्णिमको मुखले आफै बोलेको आइसकेको छ, होइन?
त्यही त यो उनी पत्रकार कहिले पत्रकार सम्मेलनमा कहिले अन्तर्वार्तामा जे अहिले फायर खोलिरहेछन् नि, अब त्यो एक प्रकारले यसो मान्छेले सामान्य तरिकाले यसो हेर्दाखेरि उनीमाथि भएको कारबाहीको कुण्ठा पोखेको तरिकाले पनि बुझ्छ लिन्छन्।
होइन
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उनी उप कानुनी उपचारमा नि खोज्ने, साधारण सदस्य पनि हटाउने कुराकानी गरिरहेका रहेछन्। अब भोलि यदि अहिले जे कुरा उसले उठाएछ नि,
होइन, उहाँहरूको त पहिला यो देशमा गालीको राजनीतिको तपाईँको चाहिँ सुरुवात गर्ने मान्छे नै त्यही अराष्ट्रिय प्रजातन्त्र पार्टीको सभापति हो, होइन? अनि हिजो उहाँले बोलेका हरेक कुरामा साइबर क्राइमको मुद्दा लाग्थ्यो। उहाँले अहिले हाल्दै हिँडेका मुद्दा हेर्ने हो भने मिडियामा आएका हरेक कुरामा उहाँले डिफेन्स गर्न नसकेर अदालतमा गएर मुद्दा हालेर नाटक गर्न खोज्नु भएको छ नि, योभन्दा अगाडि पनि हाल्नु भएको छ नि कुनै एउटा मिडियालाई, होइन? उहाँले बोलेको त हरेक वाक्यमा मुद्दा लाग्छ त्यसरी हेर्ने हो भने। त्यसो भएको हुनाले मान्छेले त्यो लाज बचाउनु प्रमाणितै छ त। अघि मैले भनेको रविजीको बारेमा उति बेलैको त्यो जनतासँग प्रधानमन्त्रीको 6 मिनटको कार्यक्रम आफैमा विदेशी एजेन्ट हो भन्ने कुराको प्रमाण हो र मान्छे नै विदेशी हो, होइन? त्यो अहिले पछाडि नवनागरिक हो, एउटा नवनागरिक प्रति यतिको शङ्का पनि मान्छेले गर्न पाउँछन्। दोस्रो कुरा के हो भने सहकारी ठग हुँदै हो, जाहेरी दरखास्त परेको छ, यही मोबाइलमा छ जाहेरी दरखास्तको ओरिजिनल कपी 182 नम्बरमा दर्ता भएको, होइन? ठगको पनि योग्यता पुगेको छ। अघिको यो प्रश्न कहाँ थियो भने यी मान्छे योग्य छन् त, ठिक छन् त? अब ऊ तपाईँको आर्जु राणा जस्तो हो, अर्को तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डको चाहिँ प्रमुख मध्येको, होइन? हामीले अदालतमा चाहिँ बहस गरेर चाहिँ अभियोग पत्र दायर गर्न भन्दाखेरि अदालतले नमानेर जोगाइदिएको। यस्ता मान्छेहरू यी सबैको प्रमाणितै छ त। मुकुल ढकालले भनिरहन पर्दैन के तथ्य सबै हेऱ्यो भने।
सर अब जस्तो नि कि त म स्वर्णिम वाग्लेहरू ठिक कि त मुकुल ढकाल ठिक भने दुईटामा एउटा त ठिक छन् नि होइन?
होइन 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 होइन, मुकुल ढकाल पनि ठिक होइन नि। मुकुल ढकाल यो व्यवस्थाको पक्षधर हो। मुकुल ढकाल यही शोषक सामन्तहरूको हालीमुहाली हुने संसदीय व्यवस्थाकै एउटा मान्छे हो। यो व्यवस्थाको विरुद्ध हो। कोही मान्छे कुनै झुन्डबाट तपाईँको चाहिँ रिसायो भनेर ऊ हाम्रो मान्छे भइहाल्दैन, जनताको मान्छे हुँदैन। जनताको मान्छे होइन नि, मुकुल ढकाल पनि विदेशीकै मान्छे हो, किनभने संसदीय व्यवस्थाको उहाँ पक्षधर हो, किनभने एमसिसीको उहाँ समर्थक हो, हो कि होइन?
अब सर जस्तो नि भोलि यदि कानुनी उपचारमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा स्वर्णिम वाग्ले आदि इत्यादि जुनसुकै पात्र भए पनि यो अभिव्यक्तिलाई लिएर कानुनी उपचारमा गयो भन्दा फेरि उनले प्रमाण जुटाउनु पर्ने आवश्यकता हुन्छ। उनले प्रमाण ल्याउन सकेनन् भने हुन्छ कि?
होइन त्यो होइन, यसो स्वर्णिम वाग्लेले बोलेको भिडियो राखिदियो भने प्रमाणै त्यही हो नि, काफी हुन्छ, त्यही हो।
अब किनभने त्यति भए काफी हुन्छ सर,
एमसिसीको समर्थक भएपछि प्रमाणै त्यही हो नि। नेपालको सरकार नेपालमा छैन, विदेशीको कन्सेन्टमा मात्रै हुन्छ भनेर लेखेको छ नि होइन अनुसूची 5मा। अनि त्यो मान्ने मान्छे नेपाली हुन्छ त? हामी गर्छौँ त्यसमा बहस पैरवी तर भने तयार।
त्यसको लागि यहाँहरू तयार हुनुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.